हामी इमिग्रेसनको लागि चाहिँ एकदमै दुःखद घटना तपाईहरुसम्म सेयर गर्न आएको छु। अहिलेको प्रधानमन्त्री लुइस मन्त्रेगोले चाहिँ इमिग्रेसनलाई चाहिँ ठप्पै पार्ने भनेर चाहिँ भनेको छ। त्यो विषयमा म तपाईलाई गहन अध्ययन गराउनेछु र के केमा चाहिँ तपाईँ हामीलाई एकदमै गाह्रो बनायो र कुन अवस्थामा चाहिँ हामीलाई इन्ट्री गर्न दिने त्यो विषयमा म फुल डिटेल्स टोटली उसले चाहिँ 41वटा बुँदा लिएको थियो, तर म चाहिँ सर्टकट 16-17वटा बुँदा तपाईहरुलाई मिलाएर भन्नेछु। ध्यान दिएर सुन्नुहोला, तपाईहरुलाई को कोलाई कता कता इफेक्ट पर्छ हेर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र यो भिडियो चाहिँ सबैसम्म पुऱ्याइदिनु होला कि पोर्चुगल आउन चाहने साथीहरूलाई चाहिँ धेरै गाह्रो भएको छ, त्यही भएर सेयर गरिदिनुहोस् भन्दै अब म भिडियोतिर लागेँ। हेलो हाई सेवा सेमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज तपाईँहरूको धेरैको क्वेसन र यति बेला चर्चामा आइरहेको कन्डिसन र इमिग्रेसनको लागि चाहिँ के कस्तो अवस्था अहिलेको प्रधानमन्त्रीले चाहिँ कायम गरिदियो या बुँदाहरू लिएर आइदियो त भन्ने विषयमा म चर्चा गराउँछु। अहिलेको प्रधानमन्त्री लुइस मन्त्रीकोले चाहिँ तपाईँको 41वटा हामी इमिग्रेसनको लागि बुँदाहरू लिएर आएका छौँ। तीमध्ये मैले चाहिँ सेलेक्सन गरेर 16-17वटा बुँदा चाहिँ मिलाएर लिएको छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, कस्तोलाई इन्ट्री हुनु दिने र यहाँ इन्ट्री भइसकेकोलाई के गर्ने र अब आउनु दिने कि नदिने है, र आएकोलाई के गर्ने, टिआरसी बनाउनु दिने, डकुमेन्टहरू बनाउनु दिने या के गर्ने भन्ने विषयमा म बुँदागत तपाईँहरूलाई लेखेर ल्याएको छु। म तपाईँहरूलाई सरसर्ती पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। भिडियो 10 देखि 12 मिनटको हुनसक्छ, यति टाइम चाहिँ तपाईँले छुट्याएर हेर्नुहोला। तपाईँलाई एकदमै यो भिडियोले काम लाग्नेछ र तपाईँले डिसिजन गर्नुपर्नेछ पोर्चुगल जाने कि नजाने भन्ने विषयमा है त। अब यो बुँदा चाहिँ जुनको 4 तारिक चाहिँ पब्लिस गरेको छ है। यो बुँदाहरू उसले चाहिँ 41वटा दिएको थियो भने मैले चाहिँ सरस्वती गरेर लेखेर लिएर 16वटा बुँदा चाहिँ मैले कलेक्सन गरेर ल्याएको छु। ध्यान दिएर सुन्नुहोस्, कुन बुँदाले कहाँ असर पर्छ भन्ने तपाईँलाई ख्याल गर्नुहोस् है त। नम्बर 1मा यही छ कडा बुँदा, प्रधानमन्त्रीले न त बन्द गर्ने न त खुला नै गर्ने भन्नु खोजेको के हो त? उसले चाह्यो भने टोटल्ली स्टप पनि गरिदिन सक्छ। खोल्नुको चाहिँ लिमिट छ, एकदमै लिमिट छ। अब टोटल्ली बन्द गरिदिनु पनि उसले सक्छ, यो भन्नु खोजेको छ है। न त खुला न त बन्द, उसले दोधारमा राखेको छ है त, नम्बर 1मा। नम्बर 2मा जति पनि कार्यक्षेत्रमा काम चाँडो बढाउने भन्नुको मतलब जति पनि अहिले कामहरू जुन सेपबाट ट्रान्सफर भएर आइमामा आएको छ, यो अल्झेर बसेको कामहरूलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउने भनेको छ नम्बर 2मा। नम्बर 3मा जति पनि आफ्नो फ्यामिलीहरू, श्रीमती, तपाईँको बालबच्चाहरू एप्लाई गर्नुभएको छ, त्यो धेरै नै समय कुर्नु परेको हुनाले गर्दाखेरि, अल्झेर बसेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ छिटो छरितो कसरी हुन्छ त्यसलाई अगाडि बढाउने र यहाँ पासपोर्ट रिन्यू गर्नु नसकेको, यहाँको तपाईँको नेसनल सरी टिआर रिन्यू गर्नु नसकेको है, यस्तो अवस्थालाई चाहिँ मध्यनजर राखेर चाँडोभन्दा चाँडो यो चिजलाई चाहिँ सुचार गर्ने र एकदमै फास्ट ट्र्याकमा चाहिँ लाने भनेर यो बुँदा लेखिएको छ। नम्बर 4मा जति पनि कागजपत्रहरू, फिनान्स, सोसल, जुन्ता, टिआरसी, रिनिफिकेसन कार्डहरू जति पनि पेन्डिङमा रहेको छ, यो पेन्डिङमा रहेको चिजलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ जोड दिने भनेर भनिएको छ नम्बर 4मा। नम्बर 5मा यो पनि घातकै छ, सीमा क्षेत्र नियन्त्रण गर्ने, कडाइ गर्ने र डाटाबेसहरूलाई कलेक्सन गरेर एकदमै टाइट गर्ने भनेर चाहिँ भनेको छ। भनेपछि इलिगल्लीहरू छिर्नेलाई चाहिँ ठप्पै बनाएको छ। योभन्दा अगाडि पनि इमिग्रेसन इलिगल्ली आउनेलाई चाहिँ रोकि नै रहेको थियो, अझ त्योभन्दा फुल टाइट गर्ने भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ घोषणा गरेको छ। नम्बर 6मा सीमा नियन्त्रण गर्न ढिलाइ भएकोले त्यसलाई कडाइ गर्ने भनेपछि सीमामा केही हदसम्म नाइट टाइमतिर या चोरी चकौती गरेर चाहिँ मान्छेहरू इन्ट्री हुने गरेको थियो।
छिर्ने गरेको थियो भने अब त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण विराम गर्ने भनेर भनिएको छ। ओके, नम्बर 7मा यो पनि घातकै छ। लिस्बन र फारो एयरपोर्टको भिड र आवत जावतलाई कडाइ गरी नियन्त्रण गर्ने। हामी जति पनि अर्को कन्ट्रीबाट भिजा होस् या नहोस्, कस्तो खालको भिजा छ, कति दिनको भिजा छ भन्ने सवालमा राखेर मान्छेहरू विभिन्न देशबाट चाहिँ लिस्बनको एयरपोर्ट र फारोको एयरपोर्ट, यो दुईटा एयरपोर्टबाट चाहिँ धेरै इमिग्रेसनहरूको आवत जावत या इमिग्रेसन बाहेक अन्य देशको नागरिकहरू पनि यहाँ आउने गरेको छ। त्यो आउने क्रमलाई चाहिँ कस्तो भिजामा आइरहेको छ, के गर्ने, कुन तरिकाले आउने, यो मान्छे लिगल छ कि छैन भनेर चाहिँ यसलाई चाहिँ फुल्ली रूपमा अध्ययन गरेर नियन्त्रण गर्ने भनेर चाहिँ प्रधानमन्त्रीले घोषणा गरेको छ। यो पनि हामीलाई घातकै छ। नम्बर 8मा इमिग्रेसनको अस्तव्यस्तलाई चाँडोभन्दा चाँडो स्थानान्तरण गर्नको लागि माग गरेको छ। तपाईँले देखिरहनु भएको होला, इमिग्रेसनहरू बाटोभरि छाताछुल्लो टेन्ट टाँगेर तपाईँले देखिरहनु भएको छ। हाम्रो नेपाली त टेन्टमा त छैन, तैपनि अरू कन्ट्रीको, अझै हाम्रो देशको भन्दा गरिब कन्ट्रीको मान्छेहरू आएर चाहिँ रोडमा सुतिरहेको अवस्था छ, सान्ता काजाको खाना खाइरहेको अवस्था छ। सान्ता काजा भने चाहिँ के हो भन्दाखेरि काम गर्नु सकेको छैन, कमाउनु सकेको छैन, उसको घरै छैन भने यस्तो अवस्थामा चाहिँ खाना बिहान बेलुका या दिउँसो 3 टाइम चाहिँ खाना बाँडिदिएको हुन्छ। यस्तो खाना खाएर बाँच्ने बाध्य भएकोहरूलाई पनि चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने र कोठा नभएकोलाई कोठाहरू उपलब्ध गराउने, कामहरू नभएकोलाई कामहरू चाहिँ चाँडोभन्दा चाँडो व्यवस्था गराउने भनेर चाहिँ यो बुँदामा लेखिएको छ। यो चाहिँ राम्रै हो। जति यहाँ आएर बिजोग हुनुभएको छ, खान नपाएर चोरी चकैती गर्ने एकदमै यहाँ माहौल बढेको अवस्था छ। त्यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने त भन्ने विषयलाई लिएर चाहिँ यसलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ आह्वान गरेको छ। नम्बर 9मा मानव बेचबिखन, अवैध आप्रवासी, श्रम शोषण, मानव अधिकार उल्लङ्घन विरुद्ध निरीक्षण टोली बनाउने। अब यसको लागि चाहिँ मानव बेचबिखन, अवैध आप्रवासी आवत जावत भनेको मतलब इलिगली रूपमा आउने र चाहेको भन्दा बेसी इमिग्रेसन चाहिँ घुसिरहेको अवस्था देखिन्छ र यहाँ काममा श्रम शोषण गर्ने, कुनै अवस्थामा यहाँ काममा राख्ने, काममा राखेपछि कन्ट्र्याक्ट नदिने, सेलरी नदिने, यस्तो अवस्थालाई चाहिँ उनीहरूले मध्यनजर गरेर मानव अधिकार हनन गरिरहेको अवस्था देखिन्छ। यसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्ने र यसलाई चाहिँ मध्यनजर गरेर कारबाहीको दायरामा लगेर चाहिँ ठिकमा ल्याउने भनेर चाहिँ यो बुँदामा लेखिएको छ। यो चाहिँ जति पनि नयाँ आउने पीडित साथीहरू हुन्छ, काम गर्दै हुनुहुन्छ, काममा तपाईँलाई ट्याक्स हालिदिएको छैन, कन्ट्र्याक्ट दिएको छैन र काममा सेलरी दिएको छैन भने तपाईँहरू एससिटीमा गएर तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँले चाहे बमोजिमको जति दिनुपर्ने सेलरी हक अधिकार छ त्यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ त्यही उल्लेख गरिएको छ। त्यो त पहिला पनि थियो, तर अझै कडा गराउने भनेर चाहिँ यो बुँदामा भनेको छ। नम्बर 10मा यो चाहिँ इमिग्रेसनको लागि घातकै छ। अलिकति पढ्न नसक्ने, अध्ययन गर्न नसक्नेलाई चाहिँ धेरै नै गाह्रो छ। पोर्चुगलको नागरिकता प्राप्तिको लागि या कि यहाँको नेसनालिटी प्राप्तिको लागि लिखित परीक्षण गर्न पनि जोड दिँदै अब तपाईँहरू पहिला स्कुल पढ्ने, प्राइभेट पढ्ने, प्राइभेट पढ्दाखेरि यसो अनलाइनमा बसेर एटेन्ड हुने, यस्तो सिर्जनालाई चाहिँ अब कम गर्ने, अब चाहिँ पूर्ण रूपमा लिखित बकाइदा पास गर्नुपर्ने। पहिला पनि हुन्थ्यो लिखित र पढ्ने र लेख्ने हुन्थ्यो, तर अझ अब चाहिँ पूर्ण रूपमा नै पढी लेखेर चाहिँ इक्जाम दिनुपर्ने भनेर यहाँको बुँदामा उल्लेख गरिएको छ। त्यही भएर पोर्चुगल आउनुभन्दा अगाडि जो जो आउने सपना बोक्नु भएको छ, नेपालमा पनि बुकहरू पाउँछ। नेपालको पुस्तकालयतिर Portuguese book, Portuguese Nepali translate गरिएको बुक कहाँ पाइन्छ भनेर अध्ययन गर्नुहोस्, खोज्नुहोस् अनि पढ्दै गर्नुहोस्। सानो सानो चिजहरू तपाईँको मिनिङहरू कण्ठ गर्दै गर्नुहोस्, तपाईँलाई एकदमै काम लाग्छ है। अब नम्बर 11मा योग्य सक्षम सिपमूलक व्यक्तिहरूलाई मात्र आप्रवासी र आप्रवासीहरूलाई तालिम प्रवर्धनको लागि जोड दिने भनेको छ। अब जो पाए त्यसलाई इन्ट्री हुनु दिइँदैन। जो जो योग्यता छ, जो जो काममा चाहिँ सिपमा चाहिँ एकदम पढी लेखेर चाहिँ अध्ययन गरेर चाहिँ त्यही क्षेत्रमा जो जसले एप्लाई गर्नु भएको छ त्यस्तोको लागि मात्रै भिजाहरू उपलब्ध गराउने देखिएको छ। इलिगल्ली जस्तो पाए त्यस्तो भिजामा यहाँ इन्ट्री हुनु दिइँदैन। अब कडाइ गरिएको छ। यो बुँदामा त्यही लेखिएको छ, सिपमूलक व्यक्तिहरू र सक्षम व्यक्तिहरू र योग्य व्यक्तिहरूलाई मात्रै यहाँ इन्ट्री हुन दिइनेछ। र जो जो आइसकेको छ, आइसकेकोहरूलाई पनि सिपमूलक कामहरूलाई चाहिँ यहाँ तालिम दिइनेछ भनेर लेखिएको छ। यो पनि राम्रै हो। नम्बर 12 मा पोर्चुगलको शिक्षामा जोड र सङ्घ संस्थातिर आबद्ध गराउने जोड। यहाँको पोर्चुगलले चाहिँ विशेष आफ्नो भाषालाई फोकस गर्छ। मैले विभिन्न युरोप कन्ट्रीहरू, सेन्जेन कन्ट्रीमा भिजिट गरेँ, त्यहाँ चाहिँ बकाइदा इङ्ग्लिस बोलिन्छ भने यहाँ चाहिँ एकदमै कमै मात्रामा 20% मात्रै यहाँको मान्छेले चाहिँ इङ्ग्लिस बोल्छ। यानि कि कुनै अफिस एरियातिर जानुहोस्, इङ्ग्लिसमा बोल्नुभयो भने काम बन्दैन, पोर्चुगिजमा जानी नजानी बोल्ने कोसिस गर्नुहोस् न, तपाईँको काम त्यहीँ नै प्याट्ट गरिदिन्छ। यानि कि उसले चाहिँ पोर्चुगिज बोल्नु खोजिरहेको छ, सकिरहेको छैन, उसलाई जसरी पनि काम गरिदिनुपर्छ भन्ने उनीहरूको कन्सेप्ट बस्छ। यहाँ अफिसियल एरियातिर बुढाबुढीहरू मात्रै म्याक्सिमम् हुन्छ, यङहरू आउट अफ कन्ट्री गएर हामी यङ जस्तै बाहिर पैसा कमाउनु जान्छ। त्यही भएर पोर्चुगिजलाई फोकस गर्नुहोस्। यहाँ पनि लेखिएको छ पोर्चुगलको शिक्षामा जोड दिने र सङ्घ संस्थातिर पनि आबद्ध गराउने। कुनै यहाँ अफिसियल एरियातिर पनि यहाँको भाषा पढाएर चाहिँ फोकस गराएर कामहरू दिने भनेर चाहिँ लेखिएको छ। यो पनि बेस्ट नै हो। अब नम्बर 13 मा छ, जति पनि शरणार्थी असहाय बालबालिकाका लागि स्थायी आवास क्षमता वृद्धि गराउने र आप्रवासीहरूको व्यवस्थालाई क्षमता वृद्धि गराउने भनिरहेछ। यहाँ जति पनि असक्षम बालबालिका छ उसलाई पनि चाँडोभन्दा चाँडो हेरफेर गर्ने है, र तपाईँको जति पनि यहाँको वृद्धहरू छ उनीहरूलाई चाँडोभन्दा चाँडो इमिग्रेसनको वृद्धहरूलाई जति पनि यहाँ छ हेरफेरको दायरामा लिएर व्यवस्थापन गर्ने र फेसिलिटीहरू के के पाउनुपर्ने त्यो चिजहरू चाहिँ दिनुपर्छ भनेर जोड गरेको छ। यो राम्रै बुँदा हो। अब नम्बर 14 मा छ, आप्रवासीहरूको लागि छुट्टै आपतकालीन नगरपालिका र अन्तर्नगरपालिका बनाउने जोड। यो राम्रो पोइन्ट हो। यहाँ इमिग्रेसन हामी नेपाली मात्रै 70,000 को हाराहारीमा छौँ भने नेपालदेखि अन्य कन्ट्रीको विश्वभरिको मान्छेहरू यहाँ आएको छ है। त्यही भएर आप्रवासीहरूको लागि नगरपालिका र उपनगरपालिकाहरू चाहिँ छुट्याएर फाल्टै विधि विधान बनाएर चाहिँ उनीहरूलाई फेसिलिटी कसरी दिनुपर्ने, इमिग्रेसनलाई उनीहरूले कस्तो फेसिलिटी चाहिरहेको छ त्यो खालको प्रावधान चाहिँ चाँडोभन्दा चाँडो मिलाउनु पर्छ भनेर यो 14 नम्बरको बुँदामा मैले कलेक्सन गरेर ल्याएको छु। अब नम्बर 15 मा चाहिँ के छ त भन्दाखेरि आप्रवासीहरूको स्वास्थ्य सेवामा अझ प्रबन्धन व्यवस्थापन गर्ने। यो एकदमै घटिया ट्रिटमेन्टको लागि चाहिँ एकदमै घटिया ठाउँ हो। त्यसलाई नै मध्यनजर राखेर आप्रवासीहरूको दुखाइ पीडा रोदन सहनु नसकेर उनीहरूले पनि देखिरहेको छ, गरिरहेको छ, त्यही पनि अझ राम्रोसँगले व्यवस्थापन गर्ने, स्वास्थ्यलाई ख्याल गर्ने, स्वास्थ्य नै धन हो भनेर चाहिँ यिनीहरूले स्वास्थ्यलाई गडबड नगर्ने र स्वास्थ्यलाई चाहिँ अझ राम्रोसँगले सुचार गर्ने र फेसिलिटीहरू पुरा उपलब्ध गराउने भनेर यो बुँदामा लेखिएको छ। यो राम्रै बुँदा, आइसकेकोहरूलाई यो प्लस पोइन्ट छ र आउनु चाहनेहरूको लागि पनि यो ठिकै छ। तर आउनु चाहनेहरूको लागि कस्तो अवस्थामा पोर्चुगल आउनु सकिन्छ, कस्तो अवस्थामा आउनु सकिन्न, त्यो पनि मैले अन्तिममा भन्नेछु, सुनिरहनुहोस्। अब अन्तिममा 16 नम्बर बुँदामा के लेखिएको छ भने अन्त्यमा आप्रवासीको लागि आइमाले हेर्ने भएकोले जति सक्दो चाँडो म्यानेजमेन्ट र पुनः सहजीकरणको लागि क्षमता बढाउने र आइआरएनले चाहिँ सपोर्ट गर्ने भनेको छ। यहाँ सेपले 3.5 लाख आइमामा ट्रान्सफर गर्दाखेरि दिएको थियो। त्यहाँदेखि नै यहाँको कागजी प्रक्रियामा चाहिँ धेरै उतार चढाव तलमाथि भइरहेको थियो। भनेको समयमा मान्छेहरूले कार्ड बनाउन नसकेर, रिन्यू गर्नु नसकेर, पासपोर्टहरू एप्लाई गरेर 2 वर्ष होल्ड गर्नुपर्ने अवस्था देखिएको छ। त्यो अवस्थालाई सहजीकरण गर्ने र कसरी हुन्छ यो अवस्थालाई चाहिँ अझै संस्थाहरू थपेर या कि यो इमिग्रेसनको लागि काम गर्ने अफिसहरू छिटोभन्दा छिटो अरू पनि ब्रान्चहरू खोलेर यो व्यवस्थालाई चाहिँ सहजीकरण गर्ने भनेर भनिएको छ। र जति पनि हामी इमिग्रेसनको कार्डहरू हेर्ने, टिआरसी बनाउने, टिआरसी रिन्यू गर्ने, पासपोर्ट एप्लाई गर्ने है, यहाँको तपाईँको 5 वर्षे नेसनालिटी लिने चिजहरूलाई चाहिँ आइआरएनले चाहिँ हेर्ने गरेको छ। त्यो चाँडोभन्दा चाँडो चाहिँ अझ सहजीकरण गराएर काम गर्ने भनेर यहाँको प्रधानमन्त्रीले जोड दिएको छ है। 16वटा बुँदामा तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई अब के हुन्छ होला भनेर तपाईँलाई कौतूहल लागिरहेको छ। र पोर्चुगल चाहिँ ठप्पै पनि गरिहाल्दैन र ओपन पनि गर्दैन। भन्नुको मतलब अब जति आएको छ इमिग्रेसन, यो आएको इमिग्रेसनलाई चाहिँ पहिला व्यवस्थापन गर्ने, व्यवस्थापन गरेर चाहिँ पछि फेरि तपाईँको पोर्चुगल चाहिँ ओपन गर्ने या क्लोजै गर्ने भन्ने विषयमा चाहिँ टोटली भनेको छैन। जहाँसम्म लाग्छ यहाँ अहिले इमिग्रेसन धेरै बिजोग भएको छ। विभिन्न सङ्घ संस्था, विभिन्न आउट अफ कन्ट्री, विभिन्न युरोप अमेरिकाबाट या अन्य देशबाट चाहिँ प्रेसर आएको हुनाले गर्दाखेरि इमिग्रेसनलाई चाहिँ व्यवस्थापन गर, त्यहाँ आइसकेको मान्छेहरूलाई चाहिँ राम्रोसँग ट्रिट गर, राम्रोसँग पेपर बनाइदे भनेर चाहिँ प्रेसर आएको हुनाले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीले चाहिँ न त खुल्ला न त बन्द भनेर चाहिँ भनेको छ। उसले ठ्याक्कै यही भन्नु सकेको छैन। तर मेरो विचारमा अबको भिजा भनेको गोल्डन भिजालाई चाहिँ जोड दिनेछ र गोल्डन भिजा चाहिँ ओपन पनि थियो र ओपनै छ। गोल्डन भिजा भनेको चाहिँ के हो भन्दाखेरि जो जो पोर्चुगलमा आएर लगानी गर्छ या त आफ्नो कन्ट्रीबाट पैसा बोकेर आएर यहाँ बिजनेस गर्छ, बिजनेस गरिसकेपछि यहाँ सरकारलाई जति बिजनेस भयो त्यति ट्याक्स तिर्नुपर्ने हुन्छ र यहाँको सरकारलाई फाइदा पनि हुन्छ र त्यस्तो गोल्डन भिजामा आउनेहरूलाई यहाँको टिआरसी पनि चाँडै दिइहाल्छ, पासपोर्ट पनि दिइहाल्छ। त्यही भएर आओ जाओ त गरोस्, यहाँको बिजनेस चाँडो उक्सोस् र जस्तो पायो त्यस्तै झिना मसिना झिङ्गा भुसिनाहरू नआओस् भनेर चाहिँ उनीहरूले त्यो खालको चाहिँ निर्णय गरेको छ है। त्यही भएर अब जहाँसम्म लाग्छ जस्तो पायो त्यस्तो मान्छेहरू हामी छिर्नु सकिन्न। छिरे पनि जसको सेन्जेन कन्ट्रीको भिजा छ त्यसको पनि क्राइटेरियाहरू केही पुरा गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ अझै ऐन कानुनहरू यिनीहरूले बनाउँदैछ, कुन दिन पब्लिस गर्छ त्यसपछि सबै कुरा थाहा हुनेछ। र यस्तै छ पोर्चुगल म आएदेखि 2016मा जब इन्ट्री भयो, 2016मा इन्ट्री भइसकेपछि यस्तो उतार चढाव भइरहेको थियो। तर यति बेला चाहिँ 2024मा चाहिँ धेरै नै मान्छे भएकोले गर्दाखेरि यसलाई चाहिँ अब एकदमै टाइट गर्नु थालेको अवस्था छ। तपाईँहरूले देखिहाल्नुभयो। योभन्दा अरू कन्ट्रीको पनि तपाईँहरूलाई म कुरा गर्छु, जस्तै फ्रान्स भयो, पहिले इमिग्रेसन ओपन थियो, त्यहाँ पनि बन्द गरिदियो र त्यहाँ भएको जति पनि गएको साथीहरूको कतिको कार्ड बन्यो, कतिको बनेन, कति भागेर पोर्चुगल आयो, कति स्पेन गयो, कति जुन देशमा कार्डहरू बनेको थियो त्यो देशमा चाहिँ उनीहरू शरण माग्नलाई पुग्यो। र सेकेन्डमा बेल्जियममा पनि त्यस्तै थियो, लिगल्ली जानेको कार्डहरू पनि बन्यो र कतिको बनेन। र जो जो भिजा सिद्धिएपछि जानुभयो उनीहरू धेरै नै लोयर हालेर 4 वर्ष 5 वर्ष लड्यो जित्नको लागि, टिआरसी बनाउनुको लागि धेरै पैसा खर्च गर्यो, सकेन। लास्टमा पोर्चुगल आएर धेरैले यहाँ टिआरसी बनाएर यहाँ पनि त्यो टाइममा इलिगली आउनेहरूको लागि भिजा एक्सपायर भएकोहरूको लागि 2 वर्ष 3 वर्ष लागेकै कन्डिसन थियो त्यति बेला पनि 2016-17मा पनि। र अब चाहिँ जहाँसम्म लाग्छ पोर्चुगल चाहिँ बन्दै गर्छ है। मेरो सोचमा 90% चाहिँ इलिगली आउनेहरू त ठप्पै थियो, तर अब विभिन्न भिजाहरू लिएर हामी यहाँ आइन्थ्यो भने अब त्यसलाई चाहिँ ठप्प बनाउँछ है मेरो विचारमा। अनि कस्तोलाई जोड दिन्छ भने जो जो पोर्चुगल आइसक्नु भएको छ, जो जो पोर्चुगल आएर तपाईँहरू फ्यामिलीहरू एप्लाई गर्नुभएको छ, तपाईँको बालबच्चाहरू जति पनि छ त्यति सबै ल्याइसकेपछि चाहिँ यहाँको जनसङ्ख्या चाहिँ हाई हुन्छ र त्यसलाई नै म्यानेजमेन्ट गर्दै लाने। इनकेस पछि केही तलमाथि भयो भने खोल्ला नखोल्ला त्यो भन्न सकिनँ, तर जति पनि अरू कन्ट्रीलाई हेर्दाखेरि इमिग्रेसनहरू बन्द गरिसकेपछि उनीहरूलाई पुरा भइसकेपछि यहाँको आर्थिक उन्नतिहरू माथि उक्सिसकेपछि यहाँको सेगाले धेरै इमिग्रेसनलाई चाहिँ बन्दै गर्नुपर्छ भनेर प्रेसर दिएको थियो। त्यो कुरा पनि सुनिएको छ, सुनाइमा आएको छ। त्यही भएर अब चाहिँ ठप्पै पार्छ। भिडियो हेर्दै गर्नुहोस्, अरू भिडियो पनि सेकेन्ड अपडेटहरू के ल्याउँछु त्यो तपाईँहरूलाई म अपडेट गराउनेछु। धेरैले इमिग्रेसनको विषयमा भिडियो चाहियो, भिडियो चाहियो, भिडियो चाहियो भनेको हुनाले कमेन्ट त्यो देखेको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले लिएर आएको छु। त्यो नआउनुहोस्, पोर्चुगलै आउनुपर्छ भन्ने पनि छैन, अरू कन्ट्री पनि जान सक्नुहुन्छ। पोर्चुगल चाहिँ यहाँ आइसकेपछि टिआरसी बनिसकेपछि ओपन डाउन गर्नलाई धेरै सहजीकरण थियो, कार्ड पनि चाँडो बन्ने भएकोले गर्दाखेरि सबैको यहाँ टार्गेट रहेको थियो। त्यही भएर अब चाहिँ जहाँसम्म लाग्छ 90% चाहिँ बन्द गर्छ। म यही भन्न चाहेँ, जे लेखेको थियो, जे जे प्रधानमन्त्रीले बोलेको थियो त्यो चिज चाहिँ मैले पोइन्ट टिपेर ल्याएर चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा कमेन्ट लेखिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो भिडियो चाहिँ सबै सामु सेयर गरिदिनुहोस् है। सेयर गरिदिनु भयो भने जो जसले पोर्चुगल एप्लाई गर्दै हुनुहुन्छ, इलिगली रूपमा आउने कोसिस गर्दै हुनुहुन्छ, इलिगली नआउनुहोस्। तपाईँहरू क्रोएसिया हुनुहुन्छ, रोमानिया, बुल्गेरिया हुनुहुन्छ भने उतै बस्नुहोस्, तपाईँहरूको त्यही भलाइ छ। फेरि त्यहाँबाट यता आउनुहुन्छ, यहाँ कार्ड एप्लाई गर्नुहुन्छ, तपाईँको त्यहाँ कार्ड एक्सपायर, यहाँ बस्दा बस्दा एक्सपायर हुन्छ, यहाँ कार्ड बनेन भने तपाईँ भिरको चिन्ह हुन्छ, न टिप्नु सकिन्छ, हेरेर मात्रै चित्त बुझाउने, न खाने मिल्यो न टिप्नु सक्यो, त्यही प्रकारको कन्डिसन हुन्छ। त्यही भएर जहाँ रहनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तपाईँको भविष्य त्यहीँ ठिक छ, पोर्चुगलै सर्वे सर्वा होइन। म यति भन्न चाहेँ भन्दै अहिले छुट्छु, अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई, नमस्ते है त।